नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोको टपिक बदा क्रिया शब्द र अर्थ। क्रियाको अन्तिममा बदा आएको छ भने त्यसलाई बदा क्रिया भनिन्छ। इन्फर्मल बनाउने बेलामा बलाई हटाएर वयो लगाइन्छ र इन्फर्मल बनाइन्छ र फर्मल बनाउने बेलामा बीएसटीमा सुम्निदा लगाइन्छ। अब शब्द र अर्थ सुरु गरौँ। नम्बर 1 खाक्काप्ता, यसको अर्थ नजिक हुनु। नम्बर 2 आक्काप्ता, यसको अर्थ मनखिन्न हुनु। नम्बर 3 मुगप्ता, यसको अर्थ गर्हो हुनु। नम्बर 4 छुल्कप्ता, यसको अर्थ रमाइलो हुनु। नम्बर 5 फान्गाप्ता, यसको अर्थ खुसी हुनु। नम्बर 6 अदुप्ता, यसको अर्थ अँध्यारो हुनु। नम्बर 7 मुसप्ता, यसको अर्थ डर लाग्नु। नम्बर 8 अजिरप्ता, यसको अर्थ रिङ्गाटा लाग्नु। नम्बर 9 थरप्ता, यसको अर्थ फोहोर हुनु। नम्बर 10 छुप्ता, यसको अर्थ जाडो हुनु। नम्बर 11 मेप्ता, यसको अर्थ पिरो हुनु। नम्बर 12 थप्ता, यसको अर्थ गर्मी हुनु। नम्बर 13 खार्यप्ता, यसको अर्थ चिलाउनु, इचिङ हुनु। नम्बर 14 सिङ्गप्ता, यसको अर्थ खल्लो हुनु। नम्बर 15 छागप्ता, यसको अर्थ चिसो हुनु। नम्बर 16 वेरोप्ता, यसको अर्थ एक्लो हुनु। नम्बर 17 मिकुरप्ता, यसको अर्थ चिप्लनु। नम्बर 18 सिकुरप्ता, यसको अर्थ हल्ला गर्नु। नम्बर 19 आरुमदाप्ता, यसको अर्थ सुन्दर हुनु। नम्बर 20 थुकप्ता, यसको अर्थ बाक्लो हुनु। नम्बर 21 तुगप्ता, यसको अर्थ तातो हुनु। नम्बर 22 छायान्सुरप्ता, यसको अर्थ प्राकृतिक हुनु। नम्बर 23 सिप्ता, यसको अर्थ सजिलो हुनु। नम्बर 24 अरप्ता, यसको अर्थ अप्ठ्यारो हुनु। नम्बर 25 खोमाप्ता, यसको अर्थ धन्यवाद। नम्बर 26 खुरिप्ता, यसको अर्थ खुसी लाग्नु। नम्बर 27 खुप्ता, यसको अर्थ पोल्नु, सेक्नु। नम्बर 28 छुप्ता, यसको अर्थ टिप्नु। नम्बर 29 सेरोप्ता, यसको अर्थ नयाँ हुनु। नम्बर 30 फुदुरप्ता, यसको अर्थ नरम हुनु। नम्बर 31 छायुरोप्ता, यसको अर्थ स्वतन्त्र हुनु। नम्बर 32 खदुप्ता, यसको अर्थ वाली नाली भित्राउनु। नम्बर 33 हेरोप्ता, यसको अर्थ हानिकारक हुनु। नम्बर 34 ख्वेरोप्ता, यसको अर्थ पीडामा हुनु। नम्बर 35 नाल्खारोप्ता, यसको अर्थ धारिलो हुनु। यतिको साथ बदा क्रिया समाप्त हुन्छ। तर यस बाहेक चाहिँ बदा क्रियामा बदा क्रियाको अपवादहरू पनि छन्। अपवादको अर्थ बदा क्रियामा चाहिँ इन्फर्मल र फर्मल बनाउने बेलामा लाग्ने नियमहरू यिनी शब्दहरूमा लाग्दैनन्। जस्तो कि बदा क्रियामा इन्फर्मल बनाउने बेलामा वयो लगाइन्छ र फर्मल बनाउने बेलामा सुम्निदा लगाइन्छ। तर यिनी शब्दहरूमा इन्फर्मल बनाउने बेलामा दा हटाइसकेपछि ओ र आ स्वर आएको छ भने आयो लगाइन्छ र अन्य कुनै अवस्थामा अयो लगाइन्छ र फर्मल बनाउने बेलामा सुम्निदा नै लगाइन्छ। र बदा क्रियाको अपवादहरू यस प्रकार छन्। नम्बर 1 इप्ता, यसको अर्थ लगाउनु, यसको इन्फर्मल चाहिँ इप्पयो हुन्छ र फर्मल चाहिँ इप्सुम्निदा हुन्छ। नम्बर 2 छोप्ता, यसको अर्थ साधुरो हुनु, यसको इन्फर्मल चाहिँ छोप्पायो हुन्छ र यसको फर्मल चाहिँ छोप्सुम्निदा हुन्छ। नम्बर 3 पोप्दा, यसको अर्थ छान्नु, उखेल्नु, यसको इन्फर्मल पोप्पायो हुन्छ र यसको फर्मल पोप्सुम्निदा हुन्छ। नम्बर 4 छाप्ता, यसको अर्थ समात्नु, ट्याक्सी चाहिँ छाप्ता भनिन्छ, यसको इन्फर्मल चाहिँ छाबायो हुन्छ र यसको फर्मल छाप्सुम्निदा हुन्छ। यतिको साथ बदा क्रिया र बदा क्रियाको अपवाद समाप्त गर्छु। मेरो भिडियो मन पराइदिएकोमा मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।